सबैमा सेवा नमस्कार। आज चाहिँ हामी तेह्रथुमको म्याङलुङ बजार गइरहेका छौँ। हामी चाहिँ अहिले ठ्याक्कै जोरपाटी आउन लागेका छौँ। गुराँसेदेखि अलिक अगाडि पुगेका छौँ। हाम्रो यात्रा चाहिँ आज तेह्रथुमको म्याङलुङ बजार गइरहेका छौँ। यति सुन्दर मौसम खुलेको छ। तिहारको आगमनसँगै मौसमले मुहार फेरेको छ। यसैले गर्दा हामी चाहिँ आज म्याङलुङ घुम्न गइरहेका छौँ। आज ड्राइभमा हुनुहुन्छ मेरो सोल्टी विनोद राई हुनुहुन्छ भने म पछाडि बसिरहेको छु। हामी दुईजनाको यात्रा आज तेह्रथुमको म्याङलुङ बजार हुँदैछ। अब हामी जोरपाटी छथर जोरपाटी प्रवेश गरिरहेका छौँ। छथर जोरपाटी गाउँपालिका। अब चाहिँ हाम्रो यात्रामा हिँडिरहेका छौँ, दौडिरहेका छौँ हामी सोल्टी सोल्टी दुईजना। हामी चाहिँ अहिले सिद्धुवा बजार प्रवेश गर्न गइरहेका छौँ। यो चाहिँ सिद्धुवा बजार अगाडिको हो। सिद्धुवा बजार यति सुन्दर छ। लु है, सिद्धुवा बजार आयो है। अब सिद्धुवाको विशेषता चाहिँ काउली, फुलकोपीको मूर्ति पनि देख्न सक्छौँ। अब बिस्तारै आउँदैछ। यो चाहिँ मूर्ति, फुलकोपीको मूर्ति। यो चाहिँ सिद्धुवाको पहिचान। यो सिद्धुवा बजारको वरिपरि चाहिँ यो कोपीहरू प्रशस्तै मात्रामा फल्ने हुँदा यसको प्रतिमा बनाइएको जस्तो लाग्छ मलाई। यो ठाउँबाट चाहिँ धेरै तरकारी उत्पादन भई एक्सपोर्ट गर्ने गर्दछ। ल है, सिद्धुवाको मेन बजार यही हो। हाम्रो यात्रा चाहिँ जारी छ है। अब यो कोशी राजमार्गको अग्लो ठाउँ नुनथला आइपुगेको छ हामी। यो चाहिँ नुनथला हो, नुनथला यसलाई भनिन्छ।
कोठा लिइसकेँ नि त मैले।
तेह्रथुमको चित्रे बजार। चित्रे पनि ठुलो भइसकेको छ गुरु अब त।
ठुलो छ नि यो।
पहिला हामी हिँड्दा त यहाँ दुई तिनवटा घर थियो होइन, यता दुई तिनवटा थियो, निकै ठुलो भइसक्यो चित्रे बजार।
पानीको समस्या छ।
यो ठाउँ चाहिँ चित्रेको डाँडा हो। चित्रे र बसन्तपुर बिचको डाँडा हो। यो चाहिँ अरुण करिडोरको हाई टेन्सन यस्तो छ है। हामी चाहिँ घुम्ने यात्रामा तेह्रथुम जाने, तेह्रथुमको म्याङलुङ जाने क्रममा हामी चाहिँ यहाँ एकछिन रोकेका थियौँ, त्यही भएर यो भिडियो बनाएको छौँ। आज चाहिँ हामी सोल्टी सोल्टी विनोद राई र म चाहिँ तेह्रथुमको म्याङलुङमा जाँदैछौँ।
हामी चाहिँ अहिले अब बसन्तपुर बजार प्रवेश गर्न लागेको छौँ।
बुढो चाहिँ त्यहाँ बुढो चाहिँ बाइपास भयो भने
यो बसन्तपुर बजार एकदम सुन्दर हरियो छ।
यार मलाई है दोसामा मलाई है मलाई ल
यो बसन्तपुर आइपुग्यौँ हामी, बसन्तपुर बजार।
बुढो जाँदैन छैन पैसा।
बसन्तपुर बजार हामी चाहिँ यस्तो माथिल्लोबाट गइरहेका छौँ।
ल फोटो हालिदिइहाल्छु। ल ल ल ल।
यो होटलमा पनि उताबाट आउँदा यही होटलमा त परेको छ खाना खाइदियो हामी।
हामी चाहिँ यो बसन्तपुर बजारलाई छाडेर अगाडि बढ्दैछौँ। यो अगाडि चाहिँ म्याङलुङ र शङ्खसभा खाँदबारी जाने बाटो, चैनपुर जाने बाटो। यो माथि बाटो चाहिँ खाँदबारी चैनपुर पुगिन्छ भने अब हामी चाहिँ म्याङलुङ बजारतिर लाग्यो। तेह्रथुमको सदरमुकाम म्याङलुङ बजार जाने बाटो यस्तो राम्रो छ जस्तो छ, धेरै राम्रो छ जस्तो छ। जे भए पनि मेरो पहिलो यात्रा म्याङलुङ बजारको हो। माथि बसन्तपुर मुडे हुँदै चैनपुर खाँदबारी त पुगेको बाटो हो भने यो चाहिँ मेरो नयाँ बाटो हो। मेरो यो नयाँ यात्रा हो। यस्तै छ है म्याङलुङ जाने बाटो। म्याङलुङ जाने क्रममा बाटो छ यो बाटो यति सुन्दर। माथि डाँडा तिनजुरे डिएमजे क्षेत्र प्रवेश हुँदै तिनजुरे पनि तिनजुरे डिएमजे बुझिँदै प्रवेशद्वार माथि बाटो छ। हामी तलबाट म्याङलुङ बजार गइरहेको छौँ। हामी चाहिँ अब लसुने बजार आइपुग्न लागेछौँ। यो लालीगुराँस नगरपालिकामै रहेको छ यो लसुने बजार पनि।
यो चाहिँ लसुने बजार, यो चाहिँ लालीगुराँस नगरपालिकाभित्रै रहन्छ। यी लसुनको प्रतिमा यहाँ छ ठ्याक्कै चोकमा। हामी म्याङलुङ जाने क्रममै छौँ, म्याङलुङ पुगेको छैनौँ, हामी लालीगुराँसमै छौँ अहिले पनि। अब लाग्यो है हामी म्याङलुङतिर। तर बाटो चाहिँ एकदम राम्रो रहेछ, एकदम ठुलो पनि ठुलो, वाइट छ बाटोको। अब चाहिँ हामी
म्याङलुङ नगरपालिका अब लाग्यो।
लालीगुराँस नगरपालिकालाई छाडेर म्याङलुङ नगरपालिका पसेका छौँ। म्याङलुङ नगरपालिका जिल्लाभित्र छौँ हामी। अब हाम्रो चाहिँ यात्रा जारी नै छ। मैले थोरै थोरै क्लिप मात्रै लगाएको छु भिडियोको, कारणले पुरै लामो, धेरै लामो हुने भएर चाहिँ मैले थोरै थोरै क्लिपहरू ल्याएको छु। अब चाहिँ हामी यो जिरीखिम्ती बजार आइपुग्न लागेको छौँ। यो पुरै हाम्रो म्याङलुङ बजार आउँछ। जिरीखिम्ती बजार चाहिँ एकदम पुरानो बजार रहेछ। यसो यो घरको बनावट हेर्दाखेरि नयाँ विस्तार हुँदै गरेको बजार रहेछ, तर यो चाहिँ पुरानो बजार कि जस्तो लाग्यो मलाई। स्ट्रक्चर हेर्दाखेरि पुरानो बजार छ, नयाँ पनि आउने क्रममै छ।
जिरी बजार।
यो चाहिँ अब जिरीखिम्ती बजारको मेन बजार आइपुग्नु लाग्यौँ हामी। यो चाहिँ अब मेन बजार आइपुग्यो जस्तो छ। अब जिरीखिम्ती बजार
जिरी खिम्ती बजार होइन र यो
अलिक माथि पर्दो रहेछ। यो मेन बजार चाहिँ यही हो।
पुरानो रहेछ हौ बजार यो।
यस्तो घरहरूले चाहिँ यो पुरानो बजार हो कि भन्ने सङ्केत गरिरहेको छ मलाई। नयाँ घर पनि बनिने क्रम जारी छ रहेछ। ल है, अब हामी चाहिँ आइपुग्यो जस्तो छ म्याङलुङ बजार। यो तेह्रथुम जिल्लाको सदरमुकाम म्याङलुङ बजारमा आइपुगे जस्तो छ। अब हामी चाहिँ यो मेन बजार चाहिँ आज पस्ने छैनौँ। आज हाम्रो चाहिँ अन्तै जाने भएको कारणले गर्दा बजार चाहिँ नघुम्ने योजनै छ हाम्रो, किनभने समय एकदम अभाव छ। आज हामी घरमै फर्किने कुरा हो। त्यो भएको कारणले विशेष गरेर हामी यहाँ खोरङ्गे खोला कि के खोलामा चाहिँ हामी माछा खानाको लागि सोल्टी सोल्टी दुई भाइ जाँदैछौँ।
बजार चाहिँ अहिले भरे डुल्नु
हामी चाहिँ अलिकति खानाको लागि चाहिँ माछा खानाको लागि चाहिँ भोजपुरको अरुण गाउँपालिकाबाट हामी तल यो
बिरालो गयो
होइन र
म्याङलुङ बजार र उता औँसी डाँडा बिचको खोला बग्ने खोलामा चाहिँ माछा खान, असला माछा खान गएका छौँ।
बिरालोको चित्र बिरालो
यो चाहिँ म्याङलुङ चोक, म्याङलुङ बजारको चोक।
यतातिर लाग्यो अब बजार।
हामी चाहिँ अब यतातिर लाग्यो, औँसी डाँडा जाने बाटो रहेछ यो। यो औँसी डाँडा र म्याङलुङको बिचमा एउटा खोला रहेछ, खोरङ्गे खोला कि के खोला भन्ने। त्यहाँ चाहिँ विशेष गरेर असला माछा खानाका लागि हामी लागेका हौँ। स्वादिलो माछा पाउँछ भनेर हामी चाहिँ उँधो लाग्यो है अब माछा खानाका लागि। यहाँबाट 15-20 मिनटमा पुगिँदो रहेछ त्यो ठाउँ। अब हामी चाहिँ लाग्यो। हजुरहरूले अहिलेसम्म भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै अब हामी चाहिँ माछा खान लाग्यौँ है त हजुरहरू।
यो चाहिँ असला माछा रबिन दाई यता सुन, यहाँ यस्तो छ है असला माछा रबिन दाई।
तिमीले खुवायौ न मकालुमा, अब यहाँ खाँदैछु म। यो कहाँ पो भाइ यो ठाउँ?
खोर्गा खोला दाइ, खोर्गा खोला तेह्रथुम फेदाप पऱ्यो।
यो तेह्रथुम फेदाप हो भाइ यो?
हजुर,
ए फेदापमा यस्तो पाउँछ है रविन दाइले, हेर यहाँ।
बसन्तपुरदेखि ठ्याक्कै एक घन्टामा आइपुगेको छौँ।
हजुर,
कसरी हो मासु? यो मासु सिकुटी
यो सिकेको
सिकुटीको 500, 50 रुपियाँ गोटा।
हाम्रो चाहिँ माछा प्याकिङ हुँदैछ है। यो चाहिँ अर्ग्यानिक हो, हाम्रो पहिला पुरानो परम्परागत यसरी मासु चाहिँ प्याक गरिन्थ्यो, अहिले माछा प्याक गरिँदैछ। अटो है, अट्छ, त्यसलाई अलिक उ गरिदिनु न। ठिक हो अब।
भन्ने।